र यो म अहिले पनि भन्छु, यो कर्मकाण्डी हो। भोलि अर्को कोही सरकार आयो भने यही कर्मकाण्डी हुने हो, नयाँ केही पनि छैन।
जुम्लामा कस्तो बजेट पर्यो यसपालि?
ठिकै छ, त्यति धेरै वाउ पनि छैन, त्यति धेरै नराम्रो पनि छैन। जुन प्रयास हामीले गरेका थियौँ त्यो प्रयास चाहिँ सम्बोधन।
मान्यज्यू, भोलि आन्दोलनको घोषणा गर्नु भएको छ, हुन त संसदमा छौँ, के भन्नुहुन्छ त्यसबारेमा चाहिँ सन्दीपको विषय लिएर?
म अहिले पनि अनुरोध के गर्छु, तपाईँ पत्रकार साथीहरू, अहिले नेपालले खेल्दैछ, नेपालले खेलिरहेको छ, नेपालको लागि यो भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ। र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेको छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेको छ, आइसिसीले पनि सर्टिफाइड गरेको छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ, यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयोस्।
तर तपाईँ एक्लो देखिनु भयो नि यसमा त, तपाईँको समर्थनमा अरू खासै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोलेको देखिएन, यसमा एक्लो महसुस भएको छैन?
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भइदिए भए अहिले तपाईँ बेरोजगार र अनि मान्छेहरू विदेशमा मर्नु पर्थ्यो। हस्, धन्यवाद।
म त बेरोजगार छैन।